हेलो, गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ बिहानै पानी पऱ्यो, बेलुका चाहिँ परेको थिएन। बिहान 5 बजेतिर सरर एक्कासी पानी परिरहेको क्या, अनि फेरि रहि पनि रहेको। अनि आजको मौसम चाहिँ यस्तो छ, फगी फगी। अनि एकछिन ब्याडमिन्टन खेलेर आउँछु कि जस्तो लाग्दैछ मलाई त्यतिन्जेल। त्यसपछि चाहिँ अनि आएर कलर हान्नु पर्यो भनेको बाहिरको त्यो कलर हान्दा चाहिँ एक दिनै लाग्छ जस्तो छ। अनि हाम्रो बत्ती जलेछ यहाँको, यो जलेछ क्या, कामै नलाग्ने भयो नि त यो त है। अब चाहिँ म गेम खेल्न निस्केको, एकछिन गेम खेलेर घर फर्किन्छु होला। फर्केर कलर हान्नु छ, नाइस कलर हान्नु छ। आज बाहिरको कलर सकेर भित्रपट्टिको ऊ चाहिँ हानिदिनु पर्ला, के भन्छ त्यसलाई, प्राइमर, भित्रपट्टिको प्राइमर हान्नु पर्ला बाहिरको कलर सकेर। अनि त्यसपछि भोलि मेसिन आज आइपुग्यो भने भोलि सिलिङ हान्नु पर्ला। त्यस्तो छ कुरो। वेदर आजको यस्तो छ। मलाई खास यो वेदर कस्तो मनपर्छ, लेकतिरको भाइब्स लाग्छ क्या मलाई, त्यही भएर नि मन पर्यो होला। काठमाडौँ जाने गाडी चाहिँ आइपुगेछ यहाँ। प्रतीक भान्जाहरू आज जाने, एसी दिएर पढ्न 3-4 जना जाने भन्ने सुनेको थिएँ मैले। ल भान्जाहरूले नि यहीँबाट शुभयात्रा भन्दै अब हिँडियो खेल्नुलाई। हाम्रो चाहिँ आधा अधुरो टिम भयो, दुईजना खेल्दै हुनुहुन्छ, वार्मअप गर्दै हुनुहुन्छ। हामी यता सिस्टर बोलाउनु पर्ने हुन्छ। आफ्नो आफ्नो टिम खोजेर ल्याऊ भने जस्तो भयो नि यो त यार। सिस्टर, सिस्टर आउनुहोस् न, एकजना धेर भइयो के हो, छिटो आउनु न, म एकजना धेर भएँ। दुईजना मात्रै भएको भए पनि सिङ्गल सिङ्गल खेल्थेँ भन्नु, अब म एकजना धेर भइनँ त, दुईजना र एकजना त कसैले आँट गर्ला जस्तो लागेन यहाँ। म त झन् के सिकन्ते मान्छे। मेरो ऱ्याकेट कता गयो? आजको गेम चाहिँ सकियो, तर मौसम हेरौँ न, मौसम के भयो। 9 गते हाम्रो माथि पालिकामा साकेला छ, आयोजना गरेको बृहत। पानी पर्छ भनेर सबैजना टेन्सन भइरहेछ। पानी नपरे हुन्थ्यो है, बरु घाम पनि नलागे हुन्थ्यो, पानी पनि नपरे हुन्थ्यो, यस्तै हुस्सु भए नि हुन्छ, चल्छ। तर पानी चाहिँ पर्नु भएन, त्यो दिन फेरि लोप्पा हुन्छ त। अनि अब चाहिँ त्यहाँ यसो चिसो चासो खाने भनेर भेला हुने भन्ने कुरा भयो। एकछिन यहाँ भेला भएर गएर कलर लापलुत गरेर दलिदिनु छ। टेन्सन छ, टेन्सन छ, टेन्सन। दिदी चारो दिन हिँड्नुभयो,
हजुर भाइ, साह्रो उहाँलाई भाइ।
फेरि प्रति घर त यतै फर्कै क्या,
6 बजी उता लङ्का गेले लगेको टिन्टा र मिची फेरि रिसिभ बिर्यो मालो झारे बिछ।
फेरि उतै ल्यायो, किन उँभो नलागेको रहेछ?
लाब्दी बान्थे गाडी फसेको छ अरे माथि उरा।
ए।
अनि बासिलो खास चाहिँ मेगा थेसी मेथेरियम होला कि बाटो बिग्रेको छ भनेर तल्लो बाटो पो बिग्रियो रक्पा लिइरहेछौँ होप तोङा योक्ता आइ मेमा प्रतीक मेम रिसिभ बिरुमा टिन्टा बारे मिची फक्तीमा 2 घन्टाका योक्ता।
अँ। ए त्यही त,
अनि मालो ल आमा ल हाङ होला रेतिरी होला त भाइ।
रिसाउँदै थियो अघि नै, म त्यहाँ थिएँ,
के हाम्रो त
तपाईँहरूलाई मात्रै लानुपर्ने हो भन्दै कराउँदै थियो।
ए अनि त
सुसन भाइ दाउरा खान जाउँदै? ल ठिक छ। कपाल चाहिँ तिमीले सही काटेको छौ है, आर्मी काटेको छ, लाउरे भिडिदिनुपर्छ ल। ल थुक्पा खाजा खाएर चाहिँ अब काममा लाग्नु पर्यो म चाहिँ। के लाउनु भएको पोल्टामा चाहिँ?
यो उहिलेको बोकाइ,
टमाटर।
उहिले दिदी र तिमीलेको
के यसरी बोक्थ्यौँ?
बोकाइ। अनि सर्टको फेरमा, जामाको फेरमा आँप बोक्थ्यौ नि,
होइन होला। आँप कहाँ थियो र आँप?
मागेर लिएको आँप खाएर कोया खानु जाँदा
ए अनि लुगा त धुस्नै हुन्थ्यो होला।
हुन्छ नि।
मैले मामुलोबाट गुलाब ल्याएर यहाँ राखेको थिएँ, भुइँमा झरेछ त। कस्तो राम्रो फुलहरू थियो कि, रोप्नुलाई ल्याएको मैले। रोप्नु चाहिँ रोप्नु छ। अब कलर हान्छु म, यस्तो खालको कलर बाहिर। अह हाम्रो कलर चाहिँ यस्तो खालको छ, बाक्लै छ जस्तो छ। पानी पर्ला जस्तो छ त। लागेन मलाई, तर कलर चाहिँ मिठो कलर आएको थियो। पानी पर्ला जस्तो छ, तर अब खाना खानु पऱ्यो। मम्मी पापाहरूले चाहिँ खानु थाल्नुभयो, म नि अब खान्छु। अनि खाइसकेर फेरि यो कलर लाउनु पऱ्यो भनेको पानी आउला जस्तो छ त हौ। यति चाहिँ सक्दियौँ भनेको के गर्ने हो? यो ढोकामा पनि, ढोकाको यो साइड फ्रेममा पनि त्यही हाल्ने र यहाँ बिचमा व्हाइट हाल्ने हो कि कन्फ्युज भयो त म त, के गर्ने गर्ने भयो त। यही हालिराख्छु, पछि भएन भने अर्को कलर एड गर्नु पर्ला। सकि पो सक्नु भएछ त मम्मीहरूले त। दालसँग आज मासुको दाल
मासको
नै म त चम्चीले खानु पऱ्यो, हात फोर्छ। खानु नखानु।
डुलिरहन्छ।
त्यो ठाउँमा रुँदै बस्नु पर्ला मेरो कत्रो खनिएछ त। पसिनै पसिना भयो, कस्तो गर्मी हो आज। यति हानिसकियो टक्कसँगले। अब यो चार सुर हानेपछि चाहिँ अलिकति यसो राम्रो देखिन्छ कि भन्ने हो। अनि आज झ्याल ढोका पनि हानिदिइहाल्नु पऱ्यो। अर्को कलर थोरै छ, कलर लाउँदा लाउँदै पानी पऱ्यो। अब यतापट्टिको झ्याल ढोका लगाइदिउँ क्या हो। अर्को कलर यो धुनुपर्छ फेरि, ब्रस त नधुँदा पनि हुन्छ होला, अर्को पनि छ होला। तर दुई पाटो चाहिँ सकिहालौँ भनेको थिएँ, खत्तमै भयो त। ऊ त्यो माथि छानासम्म छोयो क्या, त्यही भएर कस्तो नराम्रो भयो। तल तल मात्रै भएको राम्रो देखिन्थ्यो रहेछ। छानामा चाहिँ ब्रसले हान्नुपर्ने थियो, रोलरले हानिदिएको मैले, टाटे बाङ्ग्रै भयो। अब चाहिँ हाम्रो लगभग लगभग फाइनल कलर भयो बाहिरको। अब ढोका झ्याल ढोकालाई मात्रै कलर हान्नु छ, त्यसको लागि अब ढोकालाई आज अलिकति स्टार्ट गर्नु पऱ्यो। सायद ढोका चाहिँ हानिसक्छु कि। ओहो ढिलो भएछ क्या पुस्नु। पानी पऱ्यो तर सिमसिम मात्रै पर देख्न सक्नुहुन्छ, जुम्रा पर्ने खालको मात्रै पानी पऱ्यो क्या। यही मौकामा अलिकति एक कप कालो कफी चाहिँ बनाएर खानु पऱ्यो, त्यसपछि फेरि काम सुरु हुन्छ मेरो। अब चाहिँ म ढोकालाई कलर लाउने हो, तर मम्मीले कुखुरा पकड्नु भएको रहेछ, केले चोर्यो चोर्यो जस्तो लागेर म चाहिँ ब्रस यता ल्याएर छोडिराखेको छु। यो र यो एउटै कलर हो कि होइन? यो कलर अनि त्यो कलर एउटै कलर रहेछ। हाम्रो घर चाहिँ, हाम्रो किचन चाहिँ फाइनल्ली यत्तिको चाहिँ बनाउँदैछौँ है। अब व्हाइट लाउनु मागेको छ मैले, व्हाइट लगाएपछि अनि तल भुइँ ओछ्याउनु छ, सिलिङ ठोक्नु छ, के के गर्नु छ के काम यत्तिको चाहिँ हुँदैछ। ठिक छ अहिलेलाई।
फाइनल्ली बाहिरको लुक्स चाहिँ यिनीहरू नै हो। अब यति नै हुन्छ, यहाँ केही थपघट हुँदैन होला। अब यहाँ अलिअलि यो सेतो भएकोहरूमा थपथाप हुन्छ त्यही कलर। अनि यस्तो छ यतापट्टि, यस्तो यहाँबाट हेर्दै जाँदाखेरि यस्तो। अब यता यहाँ माथि फुलहरू राख्छु म अलिक दिनपछि बनाएर, त्यसपछि अलिक लुक्स चेन्ज हुन्छ होला, नत्र भए चाहिँ फाइनल्ली किचनको कलर चाहिँ यही हो। यति भन्दै अहिलेलाई चाहिँ खाजा खानु पऱ्यो, भोक पनि लाग्यो, हात पनि गल्यो। यस्तो यो काम धेरै पछि गरेको। अनि कपाल हेर्नु न मैलै मैलो भइसक्यो। अब नुहाउँछु म, खाजा खान्छु, एडिट गर्छु, त्यसपछि नुहाउँछु होला हौ। भ्लग अपलोड गर्छु, अपलोड गर्दा गर्दा चाहिँ नुहाउनु पर्ला, त्यही गर्नु पऱ्यो। अनि अहिले चाहिँ खाजा खान्छु। खाजामा पिरो चाउचाउ मम्मीले बनाइदिएको हुनुभएको छ भन्ने सुनेको हो। अरू बेला काम नगरेर हो क्या।
पानी उठाएपछि अलिकति झन् सुकाएर न त्यसमा।
खोर्सानी पिरो भयो। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ, नुहाउनु पर्छ, यस्तो हात छ। अब एडिट गर्छु अनि नुहाइहाल्छु। किन एडिट चाहिँ किन गरिहाल्ने भने यो अपलोड गर्नु ढिलो हुन्छ कि, आजको भ्लग आजै हाल्ने गरिरहेको छु नि त म डेली भ्लग। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै स्वस्थ रहनु होला, व्यस्त रहनु होला, मस्त रहनु होला भन्दै बाई बाई।